मेरो च्यानलको नाम सत्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा भिडियो बनाउँदैछु भने आज पनि बालेन र सुनिताको बिचमा त अहिले भइरहेछ नि, के अरे सुनिता डङ्गोलले चाहिँ भनिरहेछ नि स्टन्ट गरेर देश चल्दैन। अब के गरेर चल्दैन नानी देश? खै त 35 वर्ष दिनु भयो त तिम्रो पार्टीको एमालेको पार्टी त 35-40 वर्ष जति भयो त चलाएको सरकार, खै त देश बनाउनु सकेन त। गर्छ त बालेनले, ल स्टोनै गरेर देश बनाउँछ त, स्टोन गरेर बनाएन बालेनले। न्युरोडको त्यत्रो काण्ड छ, गरेन, बनाएन स्टोनले, त्यत्रो काण्ड थियो, त्यो फुटपाथ थियो बढाएर छोडेन। अहिले हाडीगाउँमा हेर अहिले कस्तो भएको छ, त्यहाँ नि कति राम्रो गरेको छ, गरेन, त्यहाँदेखि स्टोन गरेर गऱ्यो, स्टोन लाग्यो। अब त स्टोन लाग्यो होइन, पहिला त स्टोन लागेको थिएन। अब उचाल्यो होला एमाले, अब हुन त हो, अब जन्माएकै एमाले हो पार्टीले, अब त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने नानी, तिमी एमालेको भए पनि पहिला एमालेको हो क्या, अब चुनाव जितेपछि तिमी जनताको हो क्या, जनताको लागि काम गर्नुपर्छ। तिमी पनि त्यही यार, त्यही पुरानो बुढाहरू जस्तै भयो भने त तिमीलाई पनि अनि जनताहरूले गाली गरिहाल्छन्, त्यस्तै पुरानो जस्तै भयो भने। अब यङले त अलिकति यङ भएपछि त यसो सोध्नु पर्यो नि त यङहरूको लागि, खै त स्टोर गरेर देश चल्दैन है, हो स्टोर गरेर देश चल्दैन। त्यस कारण तिमीहरूको पार्टीले देश मजाले चलाएर अहिलेसम्म मजाले चलाएर छ, त्यत्रो वर्ष भयो देश चलायो हो रहेछ है, गरिब जनतालाई भाउमाथि भाउ बढाउने, जनतालाई बाध्यता बनाउने, विदेश जानु बाध्यता बनाउने, त्यत्रो भाउ बढायो, नेपालमा कम भाउ बढायो अहिले। जब यो अझ यो केपी ओलीको सरकार आउँछ नि, केपी ओलीको सरकार र यो के अरे काङ्ग्रेसको सरकार आएपछि यस्तो भाउ बढ्छ यिनीहरूको आउनु बित्तिकै, किनभने यिनीहरूसँग धेरै ठुलो भ्रष्टाचारी हो, अब आइहाल्छ नि, किन नआउनु भने। त्यस कारण म के भन्न चाहन्छु भने साथीहरू, सुनिता डङ्गोल यसरी बोल्नु चाहिँ नहुने कि बालेनलाई जुन तरिकाले स्याटर हानेर बोलेको छ नि, हर्क सम्पानले चाहिँ पुरा उत्तरको आन्सर दिएको छ नि, हर्क सम्पानले पनि यसो उस्तो भनेर दिएको छ नि, हो ठिक्क भएको छ कि। यसरी चाहिँ बोल्नु अलिक मिल्दैन, किनभनेदेखि जुन थालमा भात खाने त्यही थालमा थुक्नु मिल्छ साथीहरू? मिल्दैन नि, भोलि भात खानुपर्छ पर्दैन, सोध्नुपर्छ पर्दैन। उनीहरूलाई त के लाग्छ नि, मलाई हट्यो नि के छ भने मेरो पार्टी छ, मेरो सबभन्दा ठुलो पार्टी भनेर फुर्ती के भित्रभित्र के देख्नलाई त माया लाग्दो अनुहार। त्यस कारणले भन्छ नि अनुहारमा फस्नु हुँदैन साथीहरू, अनुहारमा बानी व्यवहार मात्रै चाहिँ मान्छेहरूको चाहिँ बानी व्यवहार कस्तो छ त्यस मात्रै हेर्नुपर्छ भन्छ नि। अनुहार आएन भने के गर्नु अब, यही हो बानी व्यवहार यस्तो छ है। बालेनलाई काम गर्नु दिएको छैन। जस्तै यो सामाकोसीको एउटा मैले भिडियो छोटकट राखिदिन्छु, मैले सामाकोसी मात्रै ढल खनेर रहेछ, त्यो ढल खनेर चाहिँ भनौँ न पानी चाहिँ मजाले बाहिरसम्म पठाइदिनु खोला बगाएर भनेर चाहिँ ढल खनेको रहेछ। अहिले चाहिँ भनौँ न कुलमानलाई चाहिँ बत्तीबाट चाहिँ भनौँ न विद्युतबाट हटाएपछि चाहिँ त्यो पोल नसारेको रहेछ। अब अहिले त्यही त सरकार एमालेको हो, अब को हो त्यो बत्तीको अहिले उस बनेको, त्यो पोल नहटेको कारणले गर्दा पानी पऱ्यो भने मान्छेको घर डुब्ने चान्स रहेछ, भन्नु भने घर डुबेको नै रहेछ त्यहाँ पानीको। मान्छेहरूले अहिले त्यहाँको के अरे बिचरा त्यहाँको मान्छेहरूले त कति ताल भनिरहेको छ, बारम्बार निवेदन दिइरहेको छ, योलाई सकेसम्म चाँडोभन्दा चाँडै बनाउनु पर्यो र बालेनले नै सक्छ यो, अरू कसैले सक्दैन। कल गर्यो।
टुकुचामा काम होइन, तेरो उसमा संसद भवनमा आएर आगो पेट्रोल खोलेर आगो लगाइदिन्छन् जनताले।
भन्दै आइछन् फेरि अर्की सुनिता डङ्गोल, एमाले सिकाउँछ के? बाउ त भाँडो भैलो बोल्दै थिए, छोरी पनि उस्तै रहेछन् फेरि। बाउ छोरी त हुने अरू। केपी बाउ यिनी छोरी। आमा नि एमाले भाँडो भैलो गर्न सिकाउँदैन। नसिकाएको भए किन बोलेकी त नि फेरि? किन चिच्याएको? त्यही नसिकाएको भए, यस्तो बोल्न भनेको भए, यस्तो गर्न भनेको भए मान्छे चिन्थ्यौ होला तिमीले पनि। मान्छे चिनेर पढेर मात्रै के गर्ने हो? मान्छे चिनिनौ। सोसल मिडियामा भुक गर्न एमाले सिकाउँदैन। सिकाएको र नसिकाएको एमाले के सिकाउँछ कस्तो सिकाउँछ भने त प्रत्यक्षदर्शी हजुरै हुनुहुन्छ। अनि केपी बाकी छोरी केपी माताजी हो भन्ने के भन्ने हो? त्यो त के एमाले के के सिकाउँछ कस्तो सिकाउँछ भनेर भन्न पर्दैन, प्रत्यक्ष हामी देख्दैछौँ आँखा गाडी गाडी हजुरकै रूपमा केपी ओली कि छोरी। त्यसो हुँदा एमाले के के सिकाउँछ एमाले के के गर्छ भनेर हामीलाई भनिराख्नु पर्दैन म्याम हजुरले, होइन? हजुरको भाषा हजुरतिर राख्नुहोस्, धेरै चिचाउनु पर्दैन घाँटी सुक्ला, होइन? यो भनेको बालेनलाई होला, बालेनको लेभलसम्म तिमीहरू जान पनि सक्दैनौ। नो, बालेनको लेभलसम्म तिमीहरू जान पनि सक्दैनौ। ल यो त दावा गरेर भन्छु म। ए एमाले सिकाउँदैन, के के सिकाउँछ के के एमाले?
हिजो सुनिता डङ्गोलजीले भन्नुभयो स्टन्ट गरेर देश बन्दैन, थाहा रहेछ त, अनि तपाईँहरूको पार्टीले किन नबनायो हो? के गर्दा देश बन्छ भन्ने थाहा भने त बनाउने नि हो।
के हो?
बालेनजीले सक्छ यो काम गर्नु, अरू कोहीले गर्नु सक्दैन भनेर जनताले पनि यसरी भनिरहेको छ साथीहरू। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु भने बालेनले जे गर्छ राम्रो राम्रो काम गर्छ साथीहरू। बालेनले हरेक जनताको च्यासेलाई के फरक पर्छ, यहाँ खाएर बनाउँछु म, हरेक जनताको मनमुटुमा बालेन बसेको छ साथीहरू। त्यस कारणले गर्दा म के भन्छु भने सुनिता डङ्गोललाई थाहा थियो कि बालेनलाई केही छुनु बित्तिकै गालीको ओहिरो आउँछ भनेर, त्यो ओहिरो आउनुको लागि भने हो कि न पार्टीले उचालेर बालेनलाई यस्तो यस्तो भन भनेर भने हो कि, अब त्यो उनीहरूलाई थाहा होला साथीहरू होइन, सुनिता डङ्गोललाई थाहा होला। तर यस्तो भन्नु चाहिँ नहुने, किनभने उसको आँखाले देखिरहेको छ यार बालेनले कति राम्रो राम्रो काम गरिरहेको छ, बालेनले कहाँ गरेको छ स्टोन, के गरेको, के चाहिँ गरेको बालेनले राम्रो राम्रो काम गरिरहेको छ नि भने मात्रै फेरि बालेनले गर्यो भन्दा बालेन चाहिँ भनौँ न बालेनले गर्यो भन्नुपर्छ, बालेनले चाहिँ अर्डर दिएर बालेनको टिमले नै गर्यो, टिमले चाहिँ गरेको छ। अहिले नगरपालिकाले जुन राम्रो राम्रो काम गरेको छ नि, त्यो फोहोर पहिला कस्तो थियो हेर्नु त, अहिले कति सफा गरेको छ। त्यही पनि यो कोही कोहीलाई यो एमाले र काङ्ग्रेसको यो नेताहरूको यो भडुवाहरूलाई चाहिँ चित्त अलिक कहाँ बुझ्छ र भने उनीहरूले त्यो बजेट एकतिर लगाएर क्वाप्रेक्क खान्थ्यो, अब अहिले दिनुपर्छ होइन। त्यस कारणले गर्दा नि म त के भन्न चाहन्छु, सुनिता डङ्गोल बहिनी तिमी पढाइ लेखा पनि छौ होइन, अब ट्यालेन्ट त कति छौ, मल्टी ट्यालेन्ट तिमीले देखाइहाल्यौ बोलेर होइन, म कतिको ट्यालेन्ट छु र मैले चाहेँ भने के हुन सक्छ भने बोलेर तिमीले देखाइहाल्यौ होइन। त्यस कारण म के भन्न चाहन्छु भने जसले नै काम गरिरहेको छ काम गर्ने देऊ नानी, हस्तक्षेप नगर, किनभने भोलि पर्सि आउने पिँढी भनेको तिम्रो सन्तान पनि पर्छ यसमा। भोलि पर्सि तिम्रो सन्तानले पनि पहिलाको भनौँ न हाम्रो बाउ बाजेले जस्तो दुःख चाहिँ नपाओस्, पहिलाको नेताहरूले गर्दाखेरि जस्तो यो काङ्ग्रेस एमाले भनौँ न, माओवादीको पालामा त्यस्तो भएको थिएन यार, किनभने माओवादीको पालामा बालेनले मजाले राम्रो काम गर्नु पाएको थियो र हर्क साम्पाङले पनि मजाले राम्रै काम गरेको थियो र रवि लामिछानेले पनि राम्रै काम गरेको थियो। माओवादीको सरकार भन्दाखेरि प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल माओवादी हुँदाखेरि चाहिँ राम्रै भनौँ न सबैलाई काम गर्नु दिएको थियो। जबदेखि यो गठबन्धन सरकार आयो, काङ्ग्रेस र एमाले आएपछि त हेर्नु त काम गर्नु नदिने, जताततै काम गर्नु लाग्यो भने उतै बाजो हालिदिने, कहिले के केस गरिदिने, कहिले के गरिदिने, कम लडाकु मजा छ यिनीहरूले। त्यस कारणले गर्दा म भन्छु नि सबभन्दा भ्रष्टाचार भनेको काङ्ग्रेस र एमालेको सरकारै हो साथीहरू। ल ठोकेर यो चाहिँ भन्नु त्यस डङ्गोल बहिनी सुन, जो तिमीलाई भनेको साथीहरू यो भिडियो चाहिँ जति भन्दा एकदम सेयर गरिदिनु होला, भिडियो कहाँबाट हेरेको छु कमेन्ट मेसेज गर्नु होला होइन। अब तिमीले तिम्रो पार्टीले देश चलाउनु भनेको अब कथा भइहाल्यो होइन, तिम्रो पार्टीले देश चलाउनु सक्दैन हेर, यत्रो वर्षमा अहिलेसम्म उन्नति प्रगति केही गरेन, अब तिमीले पनि केही ख्यास्दैन नानी होइन, तिमीलाई सानो बोर्ड हो, कलिलो बोर्ड हो झन् होइन, केही गर्दैन। तिमीले गर्ने भनेको अब बिहे गर्ने उमेर भएको छ तिम्रो, बिहे गर नानी, बिहे गरेर पतिको सेवा गर, सासु आमा ससुराको सेवा गर, अब किचनमा काम गर, भात पकाऊ, दाल पकाऊ, तरकारी पकाऊ, हो यति काम त तिमीले गर्नु सक्छ। तिम्रो बोलीले त थाहा पाइहाल्यो, अब तिमीले देश चलाउनु सक्दैन, तिम्रो बोली त्यही भइहाल्यो। यस्तो गरेर देश चलाउनु सक्छ त? बाफ्रे सक्दैन, देश चलाउनु लागि चाहिँ के गर्नुपर्छ अरे भनेर पुरा भाषण छाडेको थियो नि त। हो त्यही भएर तिमीहरूको पार्टीले देश चलायो होला, स्टन्ट गरेकै छैन, एमाले स्टन्टै गर्दैन, कहाँ गरेछ? जो चाहिँ सबभन्दा बढी जेल बसेर आउने केपी ओली बा त्यत्रो वर्ष, अनि एक्सटेन्ड गरेर देश चलाउँदैन भने अनि अर्को शेरबहादुर देउवा फेरि जो ऊ पनि त्यत्रो वर्ष जेल बसेर पहिलाको भनौँ न यहाँ जिब्रोमा करेन्ट लगाएर अहिले तोते बोल्दा यस्तो यस्तोले देश चलाउनु सक्यो नि होइन, स्टोन गरेर। अब बालेनले नचलाउनु सक्छ भने तिमीहरूको पार्टीले बालेनलाई 5 वर्ष नि 10 वर्षको लागि चाहिँ देश चलाउनु देऊ न, अनि बालेनले अनि देश चलाउँछ कि चलाउँदैन त्यतिखेर थाहा हुन्छ। अनि बालेनले काठमाडौँलाई एउटा भनौँ न काया पलटै गर्छन् बालेनले भनौँ न। अहिले पनि कति राम्रो काम गरेको छ नि, पहिलाको मेयरले के गरेको थियो र, के गरेको थियो र, सबजना पैसाको पछि भागेर के को काम गरेको थियो र भने कसैलाई थाहा थियो मेयरको पावर यतिसम्म छ भनेर? बालेनजी आएपछि थाहा पायो होला सबैजनाले, हो कि यतिको पावर हुँदो रहेछ मेयरको नि भनेर बालेनजी आएपछि थाहा पायो होला। नत्र कसैलाई के थाहा थियो भने सब आफ्नै काममा व्यस्त हुन्छ होला नि त, अब सरकारले पनि सब होइन। त्यस कारणले सबै यो आएको बालेनजी आएपछि मात्रै यो राम्रो राम्रो काम भएको। पहिलाको मेयरले किन राम्रो काम गरेर थाहा छ? अब काङ्ग्रेस एमाले मेयर।
अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ, तर स्टन्ट गरेर देश बन्दैन। स्टन्ट गरेर देश बन्छ? स्टन्ट गरेर देश बन्छ? देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि, स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठटाउने होइन नि त। ऊ त मेयरलाई त सबै अधिकार दिएको छ सबै काम गर्नलाई। उसले चाह्यो भने हामी 18-20 वटा नगरपालिका घुम्यौँ, त्यो घुम्दाखेरि हामीले यसो हेर्दाखेरि कुनै मेयर भ्रष्ट छ भने उसले काम गर्न सक्दैन, किनभने उसले 100 रुपियाँ कमाएपछि अर्कोले 10 रुपियाँ माग्छ, अर्कोले 15 रुपियाँ माग्छ। तर मेयरले साँच्चीकै विकासको काम गर्छु भने त्यो मेयर अल्पमतमा होस् किन नहोस् काम हुन्छ। जस्तै।
के राम्रो गर्छ भ्रष्टाचार गर्ने तिनीहरूको बानी परिसकेको कहाँ गर्छ भने फुटपाथमा कति लफडा गर्यो बालेनजीलाई, कति चाहिँ भनौँ न समय समय रोक्यो, फुटपाथ बनाउनु दिएन, भड्काउनु खोजेको थियो त्यहाँको बस्तीलाई त भड्काउनु खोजेको छ, त्यहाँको मान्छेलाई भड्काउनु खोजेको छ। तर त्यहाँको मान्छेले बुझ्यो कि यहाँ यो बिजी रोड होइन, हामीलाई बाटो ठुलो चाहिँदैन, हामीलाई हिँड्नुलाई फुटपाथ ठुलो चाहिन्छ भनेर चाहिँ त्यहाँ भनौँ त्यहाँको मान्छेले पनि बालेनजीलाई सपोर्ट गरेर चाहिँ जित भएकै भएन लास्टमा। त्यस कारणले गर्दा भन्छु बालेनलाई सक्छ भने तिनीहरू 5 वर्ष 10 के अरे देश चलाउनु देऊ त बालेनजीलाई, अनि त्यसपछि चाहिँ थाहा हुन्छ स्टोन गरेर देश बन्छ कि बन्दैन, स्ट्यान्ड गाडी देश बन्छ भन्छ नि। हो, त्यस कारणले गर्दा म के भन्न चाहन्छु साथीहरू, मेरो भिडियो कहाँबाट हेरिरहनु भएको छ तपाईँले कमेन्ट र म्यासेज गर्नु होला। र सुनिता डङ्गोललाई के भन्न चाहन्छु, बालेनलाई के भन्न चाहन्छ र बालेनले देश चलाउन सक्छ कि सक्दैन? मलाई त के भन्छ 100% देश चलाउन सक्छ बालेनले भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि बिदा हुन चाहन्छु, बाई बाई साथीहरू।